नमस्कार, म चोमु शेर्पा खुसी, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी।
नमस्कार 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 सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म चारखोले सिसी लिङ्गदमको तर्फबाट हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र केजिएस अनलाइन टिभीको केजिएस न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सधैँ चाहिँ आज पनि मैले केजिएस न्युज अपडेट लिएर आएको छु। इलाम सहयोग 8 नम्बरको सन्चरा लिम्बू बचाउ अभियानको लागि जति पनि पहल गरिएको कुराहरू र त्यसमा कस्तो कस्तो पहल भयो र त्यो अभियान कहाँ पुग्यो भन्ने कुराहरूको डिटेल्स र त्यसको बारे जानकारी यहाँहरूलाई दिनको लागि म उपस्थित भइसकेको छु। र विशेष गरेर सन्चरा लिम्बू बचाउ अभियानको प्रमुख अभियन्ता नै आज केही अपडेटहरू दिनको लागि उहाँ उपस्थित भइसक्नु भएको छ हाम्रो आजको स्टुडियोमा। र उहाँ हुनुहुन्छ साङ्ग्रुबा 6 नम्बरको दिपकिशोर लिङ्गदम भाइ। उहाँ अहिले चाहिँ दुबई अबुधाबीमा हुनुहुन्छ र प्रमुख सन्चरा अभियानको अभियन्ता नै उहाँ हुनुहुन्छ। र दुःख साथ भन्नुपर्ने हुन्छ यो कुरा चाहिँ कि सन्चरा लिम्बू यतिखेर तपाईँहरू हामीहरू बिचमा हुनुहुन्न। यो अभियान चलाउँदा चलाउँदै उहाँ चाहिँ हस्पिटलबाट फर्किनु सक्नु भएन र सदाको लागि यो संसार छोडेर उहाँ जाइसक्नु भएको दुःख, एकदम दुखित खबर, एकदम दुःख लागेरै बोल्नु परेको छ। मन भकानिएर आउँछ, सम्हालिन गाह्रो छ, किनभने उहाँ चाहिँ दुवै मृगौला पीडित, दुवै मृगौला चाहिँ फेल भएर चाहिँ एकदम हस्पिटलको बेडमा छटपटाइराख्नु भएको बेला परदेशीहरू दाजुभाइ दिदीबहिनीहरूले मिलेर अभियान चलाएर चाहिँ त्यो अभियानबाट चाहिँ केही सङ्कलित रकमहरू पठाउन अगाडि नै उहाँ चाहिँ स्वर्गवास भइसक्नु भएको छ। केजिएस न्युज अपडेटको तर्फबाट साथै म चारखोले सिसी लिङ्गदमको व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु म। र आउनुहोस् आजको यो न्युज अपडेटमा केही अपडेटहरू राख्नुको लागि, यही सन्चरा अभियानको अपडेटहरू राख्नुको लागि त्यो अभियान अहिले रोकिएर कहाँ पुग्यो, के अवस्था भइराखेको छ त, त्यो खर्च पानीहरू पैसाहरू पुग्यो पुगेन, त्यो चाहिँ प्रमुख अभियन्तालाई नै म यतिखेर हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ दिपकिशोर भाइ। यहाँलाई कस्तो छ, दुबईको बसाइ कस्तो छ होइन? अहिले भनेको चाहिँ कोरोनाको महामारी छ, आफूले पनि बाँच्ने र अरूलाई पनि बचाउने कोसिस गर्दै हुनुहुन्छ तपाईँ। र अलिकति तपाईँको हालखबर सबैभन्दा पहिला अलिकति राखिदिनुहोस्, त्यस पछाडि हामी न्युज अपडेटतिर पक्कै पनि लाग्नेछौँ आज।
नमस्कार। आजको दिनसम्म त आराम कुशलै भएको जानकारी तपाईँ सम्पूर्णलाई गराउन चाहन्छु। यो कोभिड-19 को विषम परिस्थितिमा पनि हरेक दुःख सुखहरूसँग सङ्घर्ष गर्दै, सामना गर्दै, हरेक परिस्थितिहरूसँग लड्दै भए पनि आजको दिनसम्म आफू आराम कुशलै रहेको जानकारी गराउन चाहन्छु।
हजुर दिपकिशोर भाइ, यतिखेर धेरै दाजुभाइ दिदीबहिनीहरू जान्नु चाहनुहुन्छ यो दुवै मृगौला पीडित सन्चरा अभियानको चाहिँ कुराहरू कहाँ पुग्यो भनेर होइन। र तपाईँ दुबईबाट हुनुहुन्छ र दुबईबाट प्रमुख अभियन्ता नै त्यो अभियानको चाहिँ अभियन्ता नै हजुर हुनुहुन्छ। र हजुरले चाहिँ त्यहाँ दुबईमा कस्तो अभियान चलाउनु भयो, कसरी कति पैसा सङ्कलन भयो, ती पैसाहरू पठाउनु भयो कि भएन, र अर्को कुरा चाहिँ कुन कुन देशबाट चाहिँ यो अभियान सञ्चालन भएको छ र कुन कुन देशबाट कति कति पैसा उठेको छ अथवा त्यसको डाटा तपाईँसँग छ कि छैन, यो कुराहरू जनताहरूमाझ अथवा दाजुभाइ दिदीबहिनीहरूमाझ हजुरले राखिदिनुहोस् न।
आजभन्दा केही समय अगाडि मैले एउटा अभियान चलाएको थिएँ, जुन अभियान थियो सन्चरा लिम्बू बचाउ अभियान।
त्यो अभियान मैले दुबईबाट चलाएको थिएँ र त्यो अभियानको केही अंशहरू, केही कुराहरू आज मलाई केजिएस न्युज अपडेट मार्फत अपडेट गर्नको लागि अनुमति दिनुहुने हाम्रा केजिएस न्युज अपडेटका डाइरेक्टर हाम्रो शिशिर लिङ्दम दाजुलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँले मलाई आज यो अवसर दिनुभएको छ। त्यसैले उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब मेरो अभियानको बारेमा केही कुरा जानकारी गराउन चाहन्छु। मैले यो अभियान दुबईबाट चलाएको थिएँ र दुबईबाट यो अभियान चलाउँदा मलाई दुबईमा यो अभियानको लागि विशेष सहयोग गर्नुहुने मेरा केही मित्रजनहरूलाई म सम्झन चाहन्छु र उहाँहरूको नाम यो केजिएस न्युज अपडेट मार्फत उहाँहरूको नाम वाचन गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ सनम धिमाल, मोरङ बेलबारी निवासी हुनुहुन्छ। उहाँ मोरङ बेलबारी निवासी हुनुहुन्छ। उहाँ हाल दुबईमै कार्यरत हुनुहुन्छ। र त्यसै गरी अर्को एकजना मित्र हुनुहुन्छ तोयानाथ आचार्य, उहाँ सुनसरी इटरी सुनसरी निवासी हुनुहुन्छ। उहाँ पनि अहिले यहीँ दुबईमा कार्यरत हुनुहुन्छ। र त्यसै गरी अर्को मित्र हुनुहुन्छ राम फ्याप लिम्बू, उहाँ देउमाई नगरपालिका निवासी हुनुहुन्छ। उहाँ पनि हाल यहाँ दुबईमा नै कार्यरत हुनुहुन्छ। र त्यसै गरी एकजना महिला मित्र हुनुहुन्छ, उहाँ हुनुहुन्छ देउमाई नगरपालिका निवासी नै हुनुहुन्छ। उहाँ चेली पनि, उहाँको नाम रहेको छ सुकमाया लिम्बू फ्याक, उहाँ पनि देउमाई नगरपालिका निवासी नै हुनुहुन्छ। र त्यसै गरी अर्को मित्र हुनुहुन्छ भेषबहादुर राई, उहाँ देउमाई नगरपालिका निवासी नै हुनुहुन्छ, हाल दुबईमै कार्यरत हुनुहुन्छ। र त्यसै गरी अर्को चेली हुनुहुन्छ कुसुम लिङ्दम, उहाँ इलाम निवासी नै हुनुहुन्छ, इलाम नगरपालिका 12 साङ्रुबा निवासी हुनुहुन्छ। र त्यसै गरी अर्को एकजना चेली नै हुनुहुन्छ, उहाँ सीता लिङ्दम, उहाँ पनि इलाम नगरपालिका 12 साङ्रुबा निवासी नै हुनुहुन्छ। हाल उहाँ चेली पनि यहीँ वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा नै कार्यरत हुनुहुन्छ। र त्यसै गरी अर्को एकजना मित्र हुनुहुन्छ, उहाँ सम्बन्धले मेरो मामा पनि पर्नुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ, उहाँको नाम रहेको छ युगल लिङ्देन, उहाँ चाहिँ इलाम जिल्ला निवासी नै हुनुहुन्छ, माई नगरपालिका 1 इलाम निवासी, माई नगरपालिका 1 लाभरेखा बारे इलाम निवासी युगल लिङ्देन मामा हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई विशेष गरी आफ्नो तन मन धन र फिजिकल्ली रूपमा यो अभियानलाई सफल पार्नको लागि विशेष सहयोग गर्नुभएको थियो। र मैले उहाँहरूलाई विशेष यस केजिएस न्युज अपडेट मार्फत सम्झन चाहेँ। र मैले के पनि आशा गरेको छु भने आउँदा दिनहरू पनि यसरी नै यस्ता खालका अभियानहरू चलाउनु परेको खण्डमा यसरी नै मलाई उहाँहरूले साथ सहयोग र सल्लाह सुझाव दिनुहुनेछ भन्ने पूर्ण आशा पनि उहाँहरू मार्फत राख्दछु। र म अब के भन्न चाहन्छु भने हामीले चलाएको अभियानमा, मैले चलाएको अभियानमा विशेष अभियन्ताको रूपमा जो अघि मैले वाचन गरेको नामहरू जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले विशेष गरी मलाई यो सन्चरा लिम्बू बचाउ अभियानमा विशेष सहयोग गर्नुभएको थियो। र म अब दुबईको हकमा र दुबईबाट के कति रकम सङ्कलन भयो भन्ने विषयमा जानकारी गराउन चाहन्छु। हामीले यो सन्चरा लिम्बू बचाउ अभियानमा नेपाली 1,55,128 रुपैयाँ सङ्कलन गरेका थियौँ हामी अभियन्ताहरू सबैले। र म के भन्न चाहन्छु भने यस अभियानमा जोडिएर आफ्नो तन मन धनले हैन सहयोग गर्नुहुने सहयोगी मनहरू, सहयोगी हातहरूप्रति म विशेष हार्दिक नमन भन्न चाहन्छु, किनकि उहाँहरूले आफ्नो पसिना र मेहनतबाट कमाएको रकम आफ्नो घाँस काटेर सन्चरा लिम्बू लिङ्दमको लागि उहाँलाई सहयोग गर्नुभएको छ।
उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। दुःखको कुरा के छ भने हामीले उहाँको लागि एउटा अभियान चलाएर उहाँलाई सहयोगको लागि भनेर उहाँको बचाउको लागि एउटा अभियान त चलायौँ, तर दुःखको कुरा के छ भने आज उहाँ हामी माझ रहनु भएन। उहाँलाई सहयोगको लागि भनेर उठाइएको रकम उहाँको सहयोगको निमित्त, उहाँको उपचारको निमित्त प्रयोग गर्न पाइएन। एकदम दुःखको कुरा छ। र यसै केजीएस न्युज अपडेट मार्फतै म मृतक आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र हामीले जुन 1,55,128 रुपैयाँ यो सन्चरा लिम्बू बचाउ अभियानमा सङ्कलन गरेका थियौँ, त्यो रकम हामीले नेपालमा रहेको वीरबहादुर पापो लिम्बूको नाममा आइएमई मार्फत पठाएका थियौँ र त्यो रकम हामीले नेपालको हिट टिभी अनलाइन च्यानल मार्फत नेपालमा रहेको हिट टिभी नेपाल च्यानलका डाइरेक्टर हुनुहुन्छ बिरु पापो लिम्बू इलामेली, उहाँकै नाममा हामीले पैसा पठाएका थियौँ र उहाँकै युट्युब च्यानल मार्फत हामीले पीडित परिवार समक्ष हस्तान्तरण गराइसकेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब सायद चाँडै नै हस्तान्तरण भएको भिडियो पनि हाम्रो हिट टिभी नेपाल च्यानलका डाइरेक्टर बिरु लिम्बू पापो इलामेलीले हामीमाझ अब चाँडै नै पुर्याउनु हुनेछ। उहाँले चाँडै नै लन्च गर्नुहुने हामीलाई प्रतिबद्धता गरिसक्नु भएको छ। र हाम्रो यो सन्चरा लिम्बू बचाउ अभियान चाहिँ दुबईमा मात्र नभएर विभिन्न देशहरूमा सन्चरा लिम्बू बचाउ अभियानहरू चलाइएको कुरा पनि म यो केजीएस न्युज अपडेट मार्फत जानकारी गराउन चाहेँ। यो अभियान भनेको विभिन्न देशहरूमा चलिरहेको छ। म कुन कुन देशमा यो अभियानहरू चलिरहेको छ त्यसको बारेमा डिटेलली रूपमा म बताउन चाहन्छु र कुन देशबाट कति सङ्कलन भयो भन्ने विषयमा चाहिँ हामी अर्को अंशमा केजीएस न्युज अपडेट मार्फत नै प्रत्येक देशबाट कुन अभियन्ताहरूले कति कति रकम सङ्कलन गर्यो भन्ने चाहिँ पालै पालो रूपमा हामीले केजीएस न्युज अपडेटबाट चाहिँ अपडेट गराउने सरसल्लाह गरिसकेका छौँ। त्यसैले गर्दा म अहिले कुन कुन देशबाट चाहिँ यो अभियानहरू चलेको थियो भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई यो केजीएस न्युज अपडेट मार्फतै जानकारी गराउन चाहन्छु। अब यो अभियान भनेको साउदी अरेबियाबाट पनि चलिरहेको छ, यो अभियान चलिरहेको थियो। साउदी अरेबियाबाट अब हाम्रो दौलत लिङ्गदम अनि सञ्जय रुमदाली राई र घलिन्द्र लिम्बू, उहाँ तिनजना मित्रहरूको टोलीले यो अभियान चलाउनु भएको छ। फेरि पनि म सन्चरा लिम्बू बचाउ अभियानको केही अपडेटहरू लिएर तपाईँहरूमाझ फेरि नेक्स्ट दोस्रो अंशमा फेरि पनि केही अपडेटहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म आजको बसाइमा बिदा हुने अनुमति चाहन्छु। हस्, सेवारो, नमस्कार।
हस् त दिपेश्वर भाइ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले केही त्यो न्युजको अपडेटहरू हजुरले राखिदिनु भयो र यहाँले केही कुराहरू साझाबाजी गरिदिनु भयो। प्रत्यक्ष म दर्शकहरूलाई पनि भन्न चाहन्छु, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि चाहन्छु, सोयागको एकजना हाम्रो चेली, हाम्रो दिदी, एउटा आमा सरहको जुन उहाँ हुनुहुन्थ्यो, उहाँको लागि भनेको चाहिँ जति पनि धेरै सहयोगी मनहरू हुनुहुन्थ्यो, त्यो रकम भनेको चाहिँ ठाउँमा पुगोस्, ती बिमारीको घरमै पुगोस् होइन, मृतकको घरमै पुगोस् भनेर ठुलो मन गरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो प्रणाम, मेरो सलाम यहाँहरूलाई। र अब हामी दिपेश्वर भाइको यही कुराहरू सँगसँगै अब हामी जस्ताको त्यस्तै दुबईबाट जति पनि सङ्कलित रकम छ, केवल दुबईमा मात्रै सङ्कलन भएको रकमहरूको अपडेट यहाँहरूलाई जस्ताको त्यस्तै यतिखेर म यहाँहरूलाई पेस गर्न लागिरहेको छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
यो सहयोगी मनहरूको लागि।
सेवारो नमस्ते, म नुमा लिम्बू विशेष एउटा सब्जेक्ट लिएर उपस्थित भएको छु तपाईँहरू समक्ष, स्वीकार दिनुहोला। जो सब्जेक्ट विषय छ सन्चरा लिम्बू बचाउ अभियान। सहयोगी अभियन्ताहरू सनम धिताल मोरङ बेलबारी, तोयानाथ आचार्य इटहरी सुनसरी, धर्म येक्तेन लिम्बू देउमाई नगरपालिका इलाम, राम फ्याक लिम्बू देउमाई नगरपालिका इलाम, सुकमाया लिम्बू देउमाई नगरपालिका इलाम, खेमकुमारी लिम्बू देउमाई नगरपालिका इलाम, कुसुम लिङदम इलाम नगरपालिका 12 साङरुम्बा, सीता लिङदम इलाम नगरपालिका 12 साङरुम्बा, युगल लिङदेन माई नगरपालिका 1 लाभ्रे खमारे इलाम। सन्चरा लिम्बू बचाउ अभियानमा दुबईबाट सहयोग गर्नुहुने सहयोगी मनहरू र उहाँहरूले दिनुभएको पैसा र नामावली प्रस्तुत गर्न लागिरहेको छु। दीप किशोर लिङदम 100 दी प्राप्त, महादत्त शर्मा 50 दिराम प्राप्त, बसन्ती तामाङ 70 दिराम प्राप्त, सुमन सुनाम 101 दिराम प्राप्त, सन्तु फागो 100 दिराम प्राप्त, उत्तम नेपाली 115 दिराम प्राप्त, सुकमाया लिम्बू 100 दिराम प्राप्त, अनिल विक 100 दिराम प्राप्त, श्याम चौधरी 50 दिराम प्राप्त, शिव प्रसाद नेउपाने 50 दिराम प्राप्त, राम एन्ड सन्तोषी राई 150 दिराम प्राप्त, कमलसिंह लिम्बू 100 दिराम प्राप्त, कमल तामाङ 100 दिराम प्राप्त, फाबुङ्गे माइला 60 दिराम प्राप्त, देवेन राई 50 दिराम प्राप्त, सीता लिङदम प्लस साथीहरू 300 दिराम प्राप्त। सुकमायाको तर्फबाट सुकमाया लिम्बू 100 दिराम प्राप्त, दीपक इन्डियन 30 दिराम प्राप्त, परमेश्वर इन्डियन 50 दिराम प्राप्त, कृष्ण राई 10 दिराम प्राप्त, अजय 10 दिराम प्राप्त, बुद्धिमान मगर 10 दिराम प्राप्त, कुल बहादुर 30 दिराम प्राप्त, सुदीप अधिकारी 10 दिराम प्राप्त, कमल 5 दिराम प्राप्त, सुजीव 10 दिराम प्राप्त, नवीन 5 दिराम प्राप्त, जितेन्द्र मल्ल 20 दिराम प्राप्त, दीप मल्ल ठकुरी 50 दिराम प्राप्त, यादव चम्लागाई 50 दिराम प्राप्त, एकराज 20 दिराम प्राप्त, बक्सिस इन्डियन 20 दिराम प्राप्त, करिम इन्डियन 20 दिराम प्राप्त, हेमलाल 20 दिराम प्राप्त। यसै गरी अर्को नामावलीहरू प्रस्तुत गर्न लागिरहेको छु। खेम कुमारी लिम्बू मार्फत भनिरहेछ। खेम कुमारी लिम्बू 50 दिराम प्राप्त, सावित्रा गुरुङ 10 दिराम प्राप्त, सुधा राई 20 दिराम प्राप्त, मनकुमारी लिम्बू 10 दिराम प्राप्त, सरिता रिजाल 10 दिराम प्राप्त, खेम कुमारी लिम्बू 5 दिराम प्राप्त, फुलमाया राई 10 दिराम प्राप्त, रिता लिम्बू 10 दिराम प्राप्त, पर्मिला परियार 5 दिराम प्राप्त, सरिश्मा लामगान्दे 5 दिराम प्राप्त। यसै गरी भेषराज राई कान्छा मार्फत भेषराज राई कान्छा 55 दिराम प्राप्त, बुद्धिमान राई 55 दिराम प्राप्त, राम राई 55 दिराम प्राप्त, रूपनारायण आचार्य 20 दिराम प्राप्त, मान प्रकाश माबो 55 दिराम प्राप्त, रमेश राई 55 दिराम प्राप्त, भक्त छेत्री 20 दिराम प्राप्त, विष्णु मेचे 5 दिराम प्राप्त, विमल राई 20 दिराम प्राप्त, चङ्कबहादुर शेर्मा 20 दिराम प्राप्त, राज चौधरी 10 दिराम प्राप्त, तुलसी प्रसाद पौडेल 10 दिराम प्राप्त, सजन सापकोटा 20 दिराम प्राप्त, आयुषा कार्की सापकोटा 20 दिराम प्राप्त, सोमबहादुर माबो 21 दिराम प्राप्त, निजा मोदिन दर्जी 21 दिराम प्राप्त, कमल बहादुर कार्की 21 दिराम प्राप्त, रणबहादुर कटुवाल 20 दिराम प्राप्त, प्रवीण खवास 10 दिराम प्राप्त, सन्तोष चौधरी 10 दिराम प्राप्त, विपन भण्डारी 10 दिराम प्राप्त, सागर ओझा 15 दिराम प्राप्त, खेमराज विष्ट 15 दिराम प्राप्त, याम मगर 20 दिराम प्राप्त, इन्द्र लिम्बू 10 दिराम प्राप्त, रामप्रसाद तामाङ 10 दिराम प्राप्त, विकास राई 10 दिराम प्राप्त, सञ्जय दनुवार 15 दिराम प्राप्त, सूर्य बस्नेत 20 दिराम प्राप्त, रोहित 20 दिराम प्राप्त, नन्द बहादुर मगर 15 दिराम प्राप्त, गणेश सुनुवार 10 दिराम प्राप्त, जय प्रकाश लिम्बू 21 दिराम प्राप्त। यसै गरी अर्को नामावली सुनाउन लागिरहेको छु। सनम धिताल एन्ड तोया आचार्य मार्फत। सनम धिताल मार्फत 100 दिराम प्राप्त, गोरे बिक 20 दिराम प्राप्त, सुभाष 20 दिराम प्राप्त, सन्दीप 50 दिराम प्राप्त, इन्द्र 10 दिराम प्राप्त, मनोज 20 दिराम प्राप्त, सानु 20 दिराम प्राप्त, बाबु 10 दिराम प्राप्त, दिनेश 10 दिराम प्राप्त, आशा राम 10 दिराम प्राप्त, जित 5 दिराम प्राप्त, यन्डर 10 दिराम प्राप्त, आकाश 10 दिराम प्राप्त, विनोद 10 दिराम प्राप्त, विनम्ब 10 दिराम प्राप्त, सन्देश 10 दिराम प्राप्त, सुमन 10 दिराम प्राप्त, बसन्त नेपाली 55 दिराम प्राप्त, चोन 10 दिराम प्राप्त, सुजन 10 दिराम प्राप्त, सुनिल चौधरी 30 दिराम प्राप्त, विकास 5 दिराम प्राप्त, जस बहादुर 10 दिराम प्राप्त, विनोद मगर 20 दिराम प्राप्त, अमूल्य 10 दिराम प्राप्त, मनकुमार 10 दिराम प्राप्त, सतीश 10 दिराम प्राप्त, आदि 10 दिराम प्राप्त, कपर 10 दिराम प्राप्त, दिनेश 5 दिराम प्राप्त, मङ्सिर 10 दिराम प्राप्त, दिपेश राणा 10 दिराम प्राप्त, नयन 10 दिराम प्राप्त, रबिन 10 दिराम प्राप्त, र प्रवीण 10 दिराम प्राप्त, पुलैया 10 दिराम प्राप्त, कर्ण थापा 20 दिराम प्राप्त, प्रकाश 20 दिराम प्राप्त, सन्तोष 10 दिराम प्राप्त, लक्ष्मण 10 दिराम प्राप्त, गङ्गा 5 दिराम प्राप्त, मङ्सुद 20 दिराम प्राप्त, हेसा 20 दिराम प्राप्त, राजन विश्वकर्मा 40 दिराम प्राप्त, सुनिल 11 दिराम प्राप्त, मुनिल 10 दिराम प्राप्त, निशा 10 दिराम प्राप्त, अनिल 5 दिराम प्राप्त, फ्लोम टाटी 20 दिराम प्राप्त, खालिद 10 दिराम प्राप्त, दिल्ली मगर 50 दिराम प्राप्त, प्रवीण 10 दिराम प्राप्त, भारती 15 दिराम प्राप्त, दिल बहादुर गुरुङ 20 दिराम प्राप्त, उमेश 10 दिराम प्राप्त, लक्ष्मण मगर 50 दिराम प्राप्त, तोयानाथ आचार्य 100 दिराम प्राप्त, दिनेश तामाङ 51 दिराम प्राप्त, आकाश गुरुङ 100 दिराम प्राप्त, उदिप राई 10, कृष्ण मगर 50 दिराम प्राप्त, पदम मगर 20 दिराम प्राप्त, धर्म येक्तेन लिम्बूको तर्फबाट भनेको छ, मार्फत भनेको छ, धर्म येक्तेन लिम्बू 107 दिराम प्राप्त, प्रतीक चौहान 30 दिराम प्राप्त, कुशल लिम्बू 55 दिराम प्राप्त, सुनिता चौधरी 23 दिराम प्राप्त, तारा लिम्बू 20 दिराम प्राप्त, देविका खरेल 10 दिराम प्राप्त, निसाम माङ्मो 50 दिराम प्राप्त, नुनाम चेम्जोङ 50 दिराम प्राप्त, लक्ष्मण लिम्बू नेम्बाङ 250 दिराम प्राप्त।
आदरणीय दर्शकवृन्द, यो पनि जानकारी गरौँ कि आजको दिन हामीले एउटा अपडेटको रूपमा भनेको चाहिँ दुबईको मात्र अपडेट राखेका छौँ। मलेसियाको बाँकी छ, साउदीको बाँकी छ, कोरियाको बाँकी छ, यसरी थुप्रै देशहरूमा अब यसरी उठेको रकमहरू छ। यसको अपडेट हामी लगातार वान बाई वान यहाँहरूसम्म बाइपास गराउँदै जानेछौँ र आजको यो दुबई अपडेट मात्रै यहाँहरूलाई हामीले छोडेका छौँ र यिनै अपडेटहरू सँगसँगै आजको मलाई सहयोग गर्नुहुने सहकर्मी आदरणीय दिजु नुमा नियङ लिम्बूको साथसाथै म यहाँहरूको सुखदुःखको साथी चारखोरे सुशील लिङ्गदम पनि अर्को न्युज अपडेटसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवारो।
नमस्कार, म चोमु शेर्पा खुसी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ केजेएस अनलाइन टिभी।